सोल्टीहरू अलि चाख्रा देखाउनु पर्यो क्या, छोटीहरू। सरी, थुप्रै गीतहरू छन्, बजेन मलाई पनि।
दिलिप रायमाझी आइसक्नु भएको छ, जोरदार तालीले स्वागत गर्नुहोला। स्टेजमा आमन्त्रण गर्न चाहन्छु लोकप्रिय नायक दिलिप रायमाझी। यहाँहरूले देख्न सक्नुहुन्छ बुगी उगीमा पनि उहाँ जजमेन्टको रूपमा हुनुहुन्थ्यो। एकचोटि सबैजनाले हल्ला र ताली बजाउन चाहन्छु। ल हेर्नुहोस् कति हेर्छ म मान्छे, जय होस्। हात पनि मिलाउँ क्या, डराउनु पर्दैन। सबै
तब थाक्ने त कुरै आउँदैन। तपाईँहरूको आशीर्वादले म झन् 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 एनर्जी थपेको छु। अब बाँकी म यतातिर आउँछु। उमाजी अघि आउँछु हो
म यतातिर दोरीमा जुत्दै थिएँ, लड्दै थिएँ, चप्पलै खोलेर लडौँ न भनेर चप्पल खोलेर राखेको छु पछाडि।
भनेपछि चप्पलको राज रहेछ है हाइट, बुझ्नुहोस् है।
नै भए त दिलिप रायमाझीसँग म भिडियो खेल्न, फिल्म खेल्न गइहाल्थेँ होला नि, होइन?
कतिजनाले आँखा लाउनु भएको थियो होला हाइट साइट ठिकै छ यताउति भनेर, होइन? क्लियर हुनुभयो नि, होइन? कन्फर्म हुनुभयो नि? अब अलिकति हाइट साइट विचार गरेर मात्र लाग्नु होला। तर साँच्ची म अघिदेखि उहाँको अघि त अग्लो देखाएको थिएँ, अग्लो मान्छेको स्वर तगडा खतरै होला भनेर ठानेको थिएँ मैले। तर उहाँलाई देखेपछि एउटा के याद आयो भने जुत्ता खोलेपछि जिरे खोर्सानी पिरो भनेको पिरै रहेछ। जिरे खोर्सानी किन पिरो हुँदो रहेछ भने आज म क्लियर भयो। सायद तपाईँहरू पनि क्लियर हुनुभयो होइन त? होइन दाजु, thank you. बाँचे भेट गरौँला, फेरि अर्कोचोटि भेट गरौँला।
डाइलग चाहियो अरे एउटा डाइलग मारिहाल्नुहोस् न एकचोटि।
ल ओके, मेरो दर्पण छाया मुभीको एक्सन भन्नु पऱ्यो नि त। हे, मलाई केटी मान्छे बाठे भएको मन पर्दैन, विशेष यु नाम के रे? तर तपाईँले बोलेको चाहिँ राम्रो लाग्छ है। तपाईँ चाहिँ बोलिरहनुहोस् है, म हेरिरहन्छु, तपाईँ बोलिरहनुहोस्। अरू के भनौँ खै, अरू त आउँदैन। हस्, thank you. बाँचे भेट गरौँला, फेरि अर्को पल्ट आउँला। धन्यवाद, नमस्कार, शुभरात्रि।
मैले गल्ती गर्दा गाली गर्ने नि झपार्ने तिमी हौ, मैले गल्ती गर्दा गाली गर्ने अनि झपार्ने तिमी हौ, कहिलेकाहीँ सच्याउने अनि सपार्ने पनि तिमी हौ। माया गर्छु भन्छौ, मनमा नै माया गर्छौ अरे, तर मनमा नै माया गरेर लभ नपार्ने तिमी हौ। मुटु ढकढुक भइरहेछ क्या।
जिरे खोर्सानी कतातिर अड्क्यो जस्तो छ क्या। Thank you.